नेपालको राजधानी सहर काठमाडौं महानगरपालिकामा विभिन्न जिल्ला एवं विदेशहरूबाट समेत मानिसहरू विभिन्न अवसरका खोजीमा यहाँ आएर आफ्नो कर्मथलो बनाउने गरेको हुँदा यहाँको जनघनत्व दिन प्रतिदिन बढ्दै गएको छ। देशैभरका मानिसहरूको साझा फुलबारीको रूपमा रहेको काठमाडौँ उपत्यकामा सहर केन्द्रित चापले गर्दा सहरको व्यवस्थित बसोबास र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती थपिएको छ। वर्तमान परिवेशमा र सौन्दर्यता एवं मौलिकता कायम राख्न चुनौती थपिएको छ। वर्तमान परिवेशमा व्यवस्थित, सफा र सुन्दर सहरको निर्माण गर्ने आवश्यक पूर्वाधारको विकास गर्न, सहरी एवं सहरी क्षेत्रका बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याउन तत्काल ठोस कार्यहरू सुरु गर्न अति जरुरी भइसकेको छ। यसैगरी प्राकृतिक स्रोत र साधनको अत्याधिक प्रयोगले गर्दा वातावरण तथा सरसफाइमा प्रतिकूल असर परिरहेको अवस्था सिर्जना भएको छ। उक्त चुनौती एवं समस्याहरूसँग जोड्दै महानगरपालिकालाई बसोबास योग्य, प्रदूषण रहित, पर्यटक मैत्री र वातावरण मैत्री बनाई महानगरपालिकावासीहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्न यस महानगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। काठमाडौँ उपत्यकामा देखिएको फोहोर मैलोको समस्यालाई व्यवस्थापन गर्न दिन प्रतिदिन विभिन्न नदीका किनाराहरूमा बढ्दै गएको बसोबास एवं बसोबासीहरूको व्यवस्थापन गर्न कार्य चुनौती बन्दै गएको छ। सहरको सौन्दर्यता प्रत्यक्ष प्रभाव पार्ने यस्ता समस्यालाई समयमा नै समाधान गर्न अति जरुरी भइसकेको छ, जसको लागि सबै पक्षको सहयोग र सहमतिको आवश्यकता पर्दछ। आगामी दिनहरूमा यस्ता समस्या एवं चुनौतीहरूको सामना गर्दै समस्या समाधान गर्न काठमाडौं महानगरपालिका सक्षम तथा सफल हुने छ भन्ने विश्वास गरेको छु।
आउँदो वर्षमा आगामी दिनहरूमा पनि एउटा जागरका साथ, एउटा उत्साहका साथ महानगरको लागि, विकासको लागि कार्यक्रमहरू गर्नलाई उहाँहरूलाई ऊर्जा दियोस् भनेर विभिन्न समितिहरूले सिफारिस गरेको नामबाट चाहिँ उहाँहरू पुरस्कृत हुनुभएको छ। र अर्को हामीले आज यहाँ एप एउटा सार्वजनिक गर्यौँ, जुन एप मार्फत वडाबाट गरिने सिफारिसहरू, हामीले जुन सेवा सुविधाहरू वार्डमा लिएर लाइन बसेर होइन त्यहाँनिर विभिन्न कोठाहरूमा गएर लिनुपर्ने कुराहरूलाई चाहिँ अनलाइन मार्फत नै हामीले रिक्वेस्ट गर्न सक्छौँ। र रिक्वेस्ट गरिसकेर तपाईँको विभिन्न त्यसको प्रोसेस सकिसकेपछि मात्रै पैसा तिर्ने व्यवस्था हुन्छ र तपाईँको सिफारिस हातमै आइपुग्छ। त्यसमा सिग्नेचर गर्नुपर्ने काम पनि डिजिटल नै हुन्छ। भन्नुको अर्थ अब पेनले एउटा पेपरमा चाहिँ सिग्नेचर गरिराख्नु पर्दैन। त्यही चिज चाहिँ हाम्रो नक्सा पासमा पनि छ। नक्सा बनाउनलाई तपाईँ कुनै इन्जिनियरकोमा जानुभयो भने त्योबाट सिधै महानगरपालिकाको सबै विभागमा अथवा निकायमा घुमिसकेर त्यसमा पनि डिजिटल सिग्नेचर भइसकेर तपाईँको डिजिटल कपी नै नक्सा आउँछ। यो चाहिँ एउटा सुरुवात मात्रै हो। हाम्रो सेवा सुविधाहरूलाई चाहिँ डिजिटली तपाईँहरूलाई प्रदान गर्न सकियोस्। एकदमै आजको आजै भोलिको भोलि नै हाम्रो सम्पूर्ण महानगरपालिका डिजिटल नभइसक्ला, किन भन्दाखेरि त्यो डिजिटल हुनलाई वडाध्यक्षहरूज्यूहरूलाई पनि बिस्तारै बानी पर्दै जान्छ, सचिवज्यूहरूलाई बिस्तारै बानी पर्दै जान्छ, हाम्रा महानगरपालिकाका इन्जिनियरहरूलाई बिस्तारै बानी पर्दै जान्छ र डिजाइनरहरू जुन बाहिर बसेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि बिस्तारै बानी पर्दै जानेछ।